नमस्कार, नेपाल एचडिडी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई नेपाल एचडिडी टिभीमा स्वागत छ। हामीले नियमित रूपमा सान्दर्भिक विषयहरूलाई लिएर हङकङका विविध विषयहरूमा विविध कुरोहरूलाई लिएर सान्दर्भिक कुराहरूको उठान गर्ने एउटा सिलसिला थालेका छौँ नेपाल एचडिडी टिभीबाट। र आजको हाम्रो भावना हुनुहुन्छ तपाईँहरू समक्ष, उहाँ हुनुहुन्छ मगर बुद्ध सङ्घ हङकङका सचिव, साथै उहाँ वापा पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली आदिवासी जनजाति युवा सङ्घ हङकङका सचिव, साथै बहुआयामिक बहुमुखी प्रतिभाशाली समावेशी गायक भनेर पनि उहाँलाई चिन्ने गरिन्छ। म स्वागत गर्दछु उहाँलाई। उहाँ हुनुहुन्छ तिलक सोमई मगर। स्वागत छ तपाईँलाई।
धन्यवाद लास्यो।
वास्तवमा अहिले यो चर्चा तीजको चलेको छ बजारमा।
हजुर।
यो बारेमा पक्कै पनि तपाईँ अवगत हुनुहुन्छ।
हजुर।
यो बारेमा थाहा छ। र महावाणिज्य दूतले, हङकङ नेपाल महावाणिज्य दूतले केही समय अगाडिदेखि नै तीजलाई राज्यकोषको ढुकुटीबाट खर्च गरेर एउटा विशेष विशेष धर्म अन्तर्गत पर्ने चाडलाई ग्राह्यता दिएको भन्ने कुराहरूको विरोध पनि आएको छ।
हजुर। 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 हजुर।
र त्यसमा तपाईँ पनि एकजना पर्नुहुन्छ भन्ने चर्चा छ।
हजुर। हजुर।
विशेष गरी तपाईँ नेपाल आदिवासी जनजाति युवा सङ्घको सचिव पनि भएको नाताले तपाईँको यसमा के छ भनाइ?
हजुर। सर्वप्रथम सम्पूर्णमा झोरले म तिलक स्वामी अघि पनि भनिसकेँ। सर्वप्रथम त हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको सम्पूर्ण हिन्दू तथा गैर हिन्दूहरूमा मेरो शुभकामना छ। र म चाहिँ खास तीजको विरोधी चाहिँ होइन, तर कुनै धर्म विशेष कुनै जात विशेषको चाडपर्व यति गरिब देशको राज्य कोषको पैसाले मनाउन हुन्न भन्ने कुरा हो, होइन। र तपाईँले पनि भनिसक्नुभयो, अहिले विशेष गरेर हङकङको महावाणिज्य दूतले तपाईँको विगतदेखि तीज मनाउँदै आएको छ राज्य कोषको पैसा, होइन। त्यहाँनिर हाम्रो विरोध हो, किनकि हाम्रो देश नेपाल तपाईँको धर्मनिरपेक्ष देश हो, होइन, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक देश हो। हाम्रो देशमा तपाईँको 125वटा जातहरू छन्, त्यसका उहाँहरूको विविध धर्म विविध चाडपर्वहरू छन्, होइन। त्यही भएर त्यो देशको सबै जनता बराबर हो, होइन। यदि त्यो चाड त्यसरी राज्यकोषको पैसा छुट्याउँछ भने सबै धर्म र सबै जातिको चाडपर्वमा चाहिँ राज्यकोषको पैसा छुट्याउनु पर्यो, नभए उहाँहरूको चाडपर्वमा मात्रै पैसा छुट्याउनु चाहिँ भएन। त्यति हो।
महावाणिज्य दूतले हिन्दू विशेषको चाडपर्व अन्तर्गत पर्ने तीजलाई मात्रै फाइनेन्स गरेको, बजेट छुट्याएको भन्ने के छ प्रमाण तपाईँसँग?
हजुर। हजुर। त्यो प्रमाण हामीले अब त्यो हामीलाई दियो भने त हामी एकदमै खुसी छौँ, होइन। उहाँले मलाई लाग्छ अब जनताको सरकार हो भने उहाँले दिनुहुन्छ, होइन। र मलाई लाग्छ उहाँहरूले दिनुहुन्न, होइन। किन भन्दा राज्यको कतिपय अब गोपनीयता कुराहरू हुन्छन्, होइन, उहाँहरूले बाहिर देखाउनुहुन्न।
उहाँहरूको
तर विगतमा तपाईँ देखिरहनु भएको छ, होइन, आवश्यकभन्दा बढी चाहिँ उहाँहरूको चाडपर्व छुट्टी लिने, होइन, उहाँहरूको तपाईँको हिन्दू विशेष खस आर्य विशेष चाडपर्वमा तपाईँको बजेट छुट्याउने यावत कुरा प्रशस्तै त्यो देख्न सकिन्छ अगाडिको अभ्यासले, होइन। त्यही हो, ठ्याक्कै प्रमाण यही हो भनेर मसँग गोजीमा चाहिँ छैन अहिले। हजुर।
महावाणिज्य दूतले तीजको लागि बजेट छुट्याएको भन्ने कुरो निराधार या भ्रम पनि हुन सक्ला नि त।
होइन, त्यो चाहिँ तपाईँको मनाएकै हामीसँग प्रुफ फोटोहरू छन्, होइन। अब हिजो पनि एउटा लाइभ आइरहेको थियो, होइन।
उहाँले के महावाणिज्य दूतकै कक्षामा मनाउनु भएको?
होइन, कक्ष त अब एकदमै सानो छ, अफिसमा मान्ने कुरो भएन, होइन। अब त्यो कक्षको नजिकै तलमाथि मनाएकै हो, आयोजना गरेकै हो।
ए भनेपछि महावाणिज्य दूतले तीज एउटा सम्प्रदाय विशेषको, एउटा धर्म विशेषको पर्वलाई मान्यता दिएर त्यसमा चाहिँ बजेट पनि छुट्याएर तीज औपचारिक पूर्वक मनाएको भन्ने तपाईँको दाबी र त्यो प्रमाणित कुरो हो भन्नु खोज्नुभएको?
हजुर। पक्कै पनि, किन भन्दा हाम्रो देशमा अब मैले अघि पनि भनिहालेँ, धेरै जातिहरू छौँ, धेरै धर्म मान्ने छौँ, धेरै चाडपर्व छ। सबै चाडपर्वहरू, सबै धर्महरू, सबै जातिहरू सम्मान हुने, यतिखेर बराबर हुन्। त्यसैले कुनै एक धर्म विशेष, कुनै एक जाति विशेषले राज्यको सेवा सुविधा अधिकार लिन पाउँदैन, खोज्न पाउँदैन। त्यही नै हो हाम्रो कुरा चाहिँ।
फेरि यस्तो पनि होला नि त, तपाईँको जस्तै अब पहिला त हिन्दू अधिराज्य थियो, 240 वर्षदेखिको चाहिँ तपाईँको चाहिँ एक जाति एक भाषाको आधिपत्य भएको कुरो इतिहासले बताउँछ।
थियो।
त्यसैको चाहिँ एउटा धङधङ्गी स्वरूप, त्यसैको चाहिँ निरन्तरता अहिले छँदैछ, त्यो त जगजाहेरै कुरो हो।
हजुर।
तर अब त्यसलाई चाहिँ अब कसरी म्यानेज गर्ने त त्यसो भए?
यस्तो अब तपाईँले अब हाम्रो अब देश भनेको अब कानुनी राज्य हो होइन। अब तपाईँले देशको कानुन मान्ने कि नमान्ने होइन, देशको संविधान मान्ने कि नमान्ने।
कुरो के छ भने अब हेर्नुहोस् है, 125 जात छ, 125 जातमा 125 जातको 125वटा चाडपर्व पक्कै पनि जाति विशेषको हुन्छ नै।
हजुर।
त्यसमा राज्यको ढुकुटीबाट सबै जातलाई त्यसरी वितरण गर्नु थालियो भनेदेखि त त्यसैमा चाहिँ राज्यको ढुकुटी सकिएला नि भन्ने प्रश्न नि, त्यसलाई चाहिँ कसरी?
होइन होइन, तपाईँको कुरो सही हो होइन। हामीले होइन तपाईँको धर्मनिरपेक्ष के को लागि ल्याइयो त नि होइन, समावेशी समानुपाती के को लागि ल्याइयो त नि, हामी आफै ल्याएको हो नि त होइन। तपाईँको त्यो तपाईँको संविधानमै त्यो लिखित छ, त्यही भएर त्यो हामीले नै ल्याएको भएर होइन उहाँहरूलाई प्रश्न थाहा छ यो कुरा फेरि होइन। तपाईँको अब त्यो कुन जातको कुन चाडपर्व पर्छ अनि हामीले बढी अधिकार लिनु हुन्छ कि हुँदैन होइन, त्यो धेरै कुरा उहाँहरूलाई थाहा छ। तर उहाँहरू जानी जानी पनि अब अबुझ गर्नु भएको छ, त्यो त होइन पक्कै पनि भएन होइन। त्यसकै आवाज हो यो चाहिँ होइन, त्यसकै यो तपाईँको हाम्रो रोदन भन्दा पनि चाहिँ त्यो किसिमको यो द्वन्द्व पनि हो। हजुर
त्यसो भए जुन एक जाति एक भाषा 240 वर्ष अगाडिदेखि हो इतिहास छ, त्यसैलाई निरन्तरता दिने उहाँहरूको चाहिँ प्लान हो त, अन्तर्गत त्यो भएको हो।
हजुर।
नभएदेखि किन समानुपातिकता, समावेशिता र सङ्घीयतामा मुलुक गइसके पश्चात पनि एउटै जाति विशेषको चाडलाई च्यापेर किन राज्यले हिँड्छ त? यसको मनोवैज्ञानिक पक्ष के होला? उहाँहरूले चाहिँ किन त्यसरी सोच्नुभएको होला भन्ने कुरोमा
निश्चय पनि त्यो उहाँहरूको चपाउने दाँत अर्कै छ, अहिले दाँत देखाउने दाँत चाहिँ देखाइरहनु भएको छ उहाँहरूले होइन। त्यसप्रति चाहिँ हाम्रो आपत्ति हो। किन भन्दा अब हामीले जुन अहिले 72 सालको जुन संविधान ल्यायौँ होइन, अब देश संहितामा गइसक्यो भनेपछि उहाँहरूलाई प्रश्न थाहा छ नि त होइन। उहाँहरूलाई पनि हाम्रो विनम्र आग्रह अनुरोध होइन, तपाईँको यत्रो हामी मूलवासी 1.5 करोड मूलवासी होइन, 1.5 करोड आदिवासीहरू छौँ, किन राज्यले पनि त सम्मान गर्नु पऱ्यो नि त होइन। अहिले यो आरक्षणको कुरा पनि त्यही हो। आरक्षणमा तपाईँको अब समावेशिता कोटा हुनु पर्यो, यावत कुरा हामीले उठाइरहेका छौँ, जसमा 9000 अब 161 को जुन अहिले जुन विज्ञापन निकाल्यो होइन, त्यसमा पनि समावेशिता हुनुपर्छ भन्ने यो यावत कुराहरू हो। त्यही भएर उहाँहरूलाई पनि हाम्रो विनम्र आग्रह, किन भन्दा तपाईँहरू मात्रै दुःख नगर्नुहोस्, तपाईँहरू मात्रै मिहिनेत नगर्नुहोस्, किन भन्दा देश समृद्धि बनाउनु छ भने, देश विकसित बनाउनु छ भने 125 जाति नै मिलेर हातीमालो गरेर चाहिँ अगाडि जाउँ भन्ने कुरा हो। अब तपाईँहरूले मात्रै होइन, तपाईँहरू सरकारमा छ भनेर होइन, तपाईँहरूले तपाईँको आफ्नो धर्म मात्रै, तपाईँहरूको आफ्नो चाडपर्व मात्रै तपाईँहरूले एकपक्षीय त्यसरी लादेर लानुहुन्छ भने हामी यो कदापि मान्दैनौँ, छोड्दा पनि छोड्दैनौँ। किन भन्दा अहिलेको आदिवासी युवाहरू हामी चेतनशील भइसकेका छौँ, बुझ्ने भइसकेका छौँ। यो चाहिँ सरकारलाई हाम्रो चेतावनी हो र सुझाव पनि हो।
तपाईँहरूले अहिलेसम्म के गर्नुभयो त चाहिँ यो विशेष गरी एउटा पर्वलाई मात्रै च्यापेको नेपाल हङकङ को दूतावासले भन्ने कुरोमा के के गर्नुभयो त यसको विरोधमा?
हजुर। यो विरोध सँगसँगै हामीले हङकङमा आदिवासी मुलुककै महावाणिज्यदूत हुनुपर्छ भनेर हामी एक दशककै भइसक्यो, हामीले त्यो माग अझै पनि हाम्रो जारी छ होइन।
ओके, तपाईँहरूको एउटा माग
र त्यो सँगसँगै तपाईँको 2017मा पनि 17 धुमधाम तिज मनायो, त्यो बाहिर चाहिँ त्यो फोटो भाइरल भइसकेको छ, आइसकेको छ होइन। महावाणिज्यदूत हङकङले राज्य कोषको पैसा छुट्याएरै मजाले दर खाए, त्यसपछि त्यसमा हाम्रो ठुलो आपत्ति रह्यो। र 2017मा त्यो गर्दाखेरि हामीले आदिवासी जाति महासङ्घले ज्ञापन पत्र बुझायो र 18मा त्यति बाहिर अथवा मनाएको चाहिँ हामीले थाहा पाइएन। र अहिले फेरि हामीलाई नटेरेर तपाईँको हिजो मात्रै होइन फेरि 2019को उहाँहरूले चाहिँ राज्य कोषको पैसाले, राज्य कोषको ढुकुटीले उहाँहरूले तिज मनाउनु भएको छ। त्यसको लागि अहिले हामीले फेसबुक मार्फत विज्ञप्ति निकालिसकेका छौँ र हामीले उहाँहरूलाई ज्ञापन पत्र पनि दिन्छौँ।
अब तपाईँको चाहिँ नि अब तपाईँहरूले उहाँहरूलाई चाहिँ नि एउटा सचेत गराउनु भयो, आफ्नो चाहिँ कन्सर्न राख्नुभयो। विगतका दिनहरूमा तिज चाहिँ एउटा जाति विशेषको भएको कारणले राज्यको कोषबाट त्यसलाई चाहिँ मनाइनु हुँदैन भनेर आवाज निकाल्नुभयो, विरोध गर्नुभयो र 17 सालमा विज्ञापन पत्र दिनुभयो, 18 सालमा साइलेन्ट भयो अथवा गुपचुप मनाए, तर अहिले 19 सालमा फेरि खुलेआम मनाए।
हजुर।
यो चाहिँ हेपा प्रवृत्तिलाई चाहिँ कसरी तपाईँहरूले अब भविष्यमा चाहिँ लिनुहुन्छ? एउटा तपाईँ जागरुक नेपाल आदिवासी जनजाति युवा सङ्घको सचिवको नाताले तपाईँको चाहिँ जिम्मेवारी के रहन्छ?
यस्तो छ, समग्रमा यो हामी वास्तवमा नेताहरूलाई मात्रै गाली गर्छौँ होइन। यो यस मैले मेरो आफ्नो बुझाइमा तपाईँको हामी जनता पनि दोषी छौँ। किन भन्दा कुनै एउटा नेता अथवा प्रधानमन्त्री ठिक छैन, उसको बानी व्यवहार ठिक छैन अथवा काम गर्ने शैली ठिक छैन भन्दै गर्दा त्यही मान्छे र त्यही पार्टीलाई चाहिँ किन जिताउने होइन? अब चुनाव अब 3 वर्षपछि चुनाव आउँदैछ होइन, त्यसमा अब एउटा राम्रो पार्टीलाई लैजाउँ होइन, ती यावत कुराहरू हुन्छ। त्यसैले उहाँहरूलाई बुझ्न होइन, तपाईँको अब समावेशितामा समानुपातिकमा जान उहाँहरूलाई हाम्रो विनम्र आग्रह। यदि जाँदैन भने अब यो सम्पूर्ण आदिवासी मूलवासी युवाहरूले सबैले बुझिसकेको अवस्था छ होइन। यो हामीले क्रमशः अब विरोध गर्दै जान्छौँ। अब विरोध गरेको शैली विविध हुनसक्छ, तर यतिखेर हामी एकदमै मौन विरोध मौखिक रूपमा उहाँहरूलाई विरोध र सुझाव दिइरहेको छौँ। मलाई लाग्छ मेरो यो भनाइ उहाँहरूले पक्कै पनि सुन्नु भएको छ र मान्नुहुन्छ भन्ने चाहिँ मेरो आग्रह छ।
हङकङ महावाणिज्य दूतावासको कार्यालयमा जनजाति तथा आदिवासीको प्रतिनिधित्व कतिको छ, कति प्रतिशत छ स्टाफमा, कतिजना स्टाफ छन् त्यहाँ?
स्टाफमा त्यहाँ तपाईँको वाणिज्यदूत अहिले भर्खरै एकजना गुरुङ किरण गुरुङ सर आउनु भएको छ, नाम ठ्याक्कै मिस्टेक भए माफ गर्नु होला, किरण गुरुङ लगायत त्यहाँ हुनुहुन्छ, स्टाफ हुनुहुन्छ त्यहाँनिर।
त्यहाँ समानुपातिक छ कि छैन?
त्यहाँ एकदम न्यून छ, एकदम कम छ, तर प्रमुख महावाणिज्यदूतै आदिवासी मुलुकको हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, तर त्यो आएको अवस्था चाहिँ होइन।
ओके
तर सरसर्ती हेर्दाखेरि तपाईँको राज्यदेखि तलसम्म होइन, अहिले त अब 3 तहको सरकार छ, देश सङ्घीयतामा गइसक्यो, सबैमा हेर्दाखेरि तपाईँको समानुपातिक समावेशिता छैन होइन। अब त्यसैको आन्दोलन हो तपाईँको अहिले हाम्रो यो होइन भर्खरै आन्दोलन भयो, तपाईँको हिजो हाम्रो जगत बारम सिकिस्त घाइते हुनुभएको छ होइन। एक पक्ष अब तपाईँको नस्लवादी चिन्तन भएको सरकारले एक पक्ष तपाईँको भिडभाडलाई चाहिँ होइन अनैतिक ढङ्गले होइन लाठीचार्ज गरेको छ, बुट बजारेको छ होइन, त्यो यावत कुराहरू भइरहेको छ। त्यसपछि हाम्रो एकदमै ध्यान आकर्षित भइरहेको छ, ध्यान आकर्षण भइरहेको छ।
ओके, हङकङ महावाणिज्य दूत नेपालको महावाणिज्य दूत चाहिँ आदिवासी जनजाति बाहुल्य भएको यो क्षेत्र भएको कारणले उहाँ नै हुनुपर्छ भन्ने माग पहिलेदेखि पुरानो उठाउँदै आइएको हो र बेला बेलामा जनजाति विशेषका पनि आएका होलान् एक दुईवटा होइन।
हजुर, हो हो, हजुर।
त्यो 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 चाहिँ त्यसको उपलब्धि चाहिँ कहाँसम्म पुग्यो होला? अहिले किन फेरि तपाईँको गैर जनजातिहरू नै पठाउँछन् हङकङ जस्तो जनजाति बाहुल्य भएको, आदिवासी बाहुल्य भएको क्षेत्रमा? त्यसको
होइन, त्यसको लागि चाहिँ अब हामीले अब मौखिक रूपमा ज्ञापन पत्र दिने कुरामा चाहिँ हामीले अब उहाँहरूलाई अब दिइरहेका छौँ होइन, तर उहाँहरू चाहिँ अब टेरिरहनु भएको छैन होइन। किन भन्दा यतिखेर अब वाम गठबन्धन होइन, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाई बहुमत छ। मलाई लाग्छ उहाँहरू यसबारे एकदमै सोच्नु भएको होला। पठाउन लागि उहाँहरूलाई हाम्रो विनम्र आग्रह होइन, किन जनता सचेत भइसके, बुझ्ने भइसके, त्यही भएर उहाँहरूले आजसम्म पठाउनु भएको छैन होइन। त्यसप्रति हाम्रो एकदम खेद प्रकट छ र छिटो पठाउनु हुन होइन। अब तपाईँको अब छिटै अब हङकङमा महावाणिज्य दूत पनि अब चेन्ज हुँदैछ। त्यहाँ चाहिँ निश्चय पनि आदिवासी मुलुककै महावाणिज्य दूत आउँछ भन्नेमा हामी विश्वस्त छौँ र अहिलेको दुई तिहाई बहुमतको सरकारलाई पनि हाम्रो विनम्र आग्रह। हजुर।
आदिवासी जनजाति मूलका हङकङका महावाणिज्य दूत अबको भविष्यमा यहाँ पठाइएन, उहाँको चाहिँ दरबन्दी यहाँ भएन, त्यही उच्च जातकै मानिसहरू, गैर आदिवासी जातकै मानिसहरू यहाँ पठाइएमा तपाईँहरूको ठोस कदम के हुनेछ?
अब यो त्यसमा अब नेपालमा हामीले ज्ञापन पत्र बुझाउने छौँ होइन, र अब हङकङको कानुनको दायराभित्र रहेर त्यसमा विरोधको शैली जे पनि हुनसक्छ होइन, र अझै आधिकारिक रूपमा हामीले महासङ्घमा बसेर छलफल गर्छौँ होइन। त्यहाँ अब त्यसरी जिम्मेवारी व्यक्तिहरूले अझै यसमाथि राम्रो जवाफ र त्यतिखेर परामर्श र मिटिङले के भन्छ त्यसरी हामी अगाडि बढ्छौँ। हजुर।
ठिक छ। अब यो पहिचानको कुरो नेपालमा स्थापित भइसकेको हो, होइन?
हजुर हजुर
समानुपातिकता र चाहिँ पहिचानको कुराहरू अध्यावधि स्थापित भइसकेको कुरा हो, त्यही भएर मुलुक सङ्घात्मकतामा गएको हो।
हजुर हजुर
तर त्यसको व्यवस्थापन चाहिँ समानुपातिक समावेशी अनुरूप हुने क्रममा छ।
हजुर
त्यसका आफ्नै किसिमका त्रुटिहरू, प्रोसेसहरू, प्रक्रियाहरू होलान्, तर अहिले उचित सन्तोषजनक तरिकाले प्रतिनिधित्व नभएको चाहिँ हो, होइन?
हजुर
त्यो कुरो चाहिँ मानिन्छ र त्यो हुनुपर्छ भन्ने आवाज पनि चर्को रूपमा बुलन्द भएको पनि देखिन्छ र त्यसलाई तपाईँहरूले पनि मुखरित गरिरहेको कुरो जग जाहेर छ, होइन?
हो हजुर हजुर हो हजुर हजुर।
अब त्यति हुँदाहुँदै पनि तपाईँको तिज जस्तो एउटा हिन्दू धर्मावलम्बीको पर्वमा आदिवासी तथा जनजाति मूलका महिलाहरू रातो वस्त्रमा सिन्दुर पोते लगाएर सगर्व गएर मनाउनमा किन लालायित हुन्छन्, अथवा त्यसलाई किन हामीले चाहिँ जस्तै तपाईँको हामीले चाहिँ मुक्ति खोजेका छौँ भने, हामीले समावेशिता खोजेका छौँ भने किन चाहिँ त्यो परसंस्कृति परधर्मको कुरोलाई नै ग्राह्यता दिँदाखेरि के हामी साँच्चै नै हाम्रो आवाजमा मात्र सीमित रहेर अगाडि नबढ्ने अवस्था त त्यो कारणले भएको हो कि भन्ने लाग्दैन तपाईँलाई?
तपाईँको कुरो सही हो, एकदम राम्रो प्रश्न यो चाहिँ। र यो विशेष गरेर हाम्रो आदिवासी महिलाहरूले यो तिजलाई दुई तरिकाले हेरेको छ भन्ने बुझ्छु मैले, होइन? किन भन्दा हामी विदेशको हङकङमा छौँ र हाम्रो राष्ट्र राष्ट्रियता स्वाभिमानी कतिको छ र हुनुपर्छ भन्ने कुरा पनि हो, होइन? र मलाई लाग्छ हाम्रो आदिवासी हङकङको चेलीहरूले चाहिँ मात्र रमाइलो लागि लिएको हो भन्ने मैले बुझेको छु। वास्तवमा सत्य तथ्य यो तपाईँको पात्रमा पनि लेखेको छ, यहाँहरूले पढ्न सक्नुहुनेछ। तिज भनेको नितान्त हिन्दू नारीहरूको मान चाड हरितालिका तिज हो, नितान्त नारीको, पुरुषको पनि होइन, होइन? त्यसरी मनाएको छ। यसमा अझै लाभो विश्लेषण दिनको लागि, स्पष्टीकरण दिनको लागि अब मेरो आफ्नो अध्ययनले नपुग्ला, होइन? म पनि अध्ययन गरेर अझै भनौँला। तर समग्र हिन्दू नारीहरूको मान चाड हरितालिका तिज हो। त्यसमा तपाईँको व्रत बस्ने कुरा हुन्छ, होइन? दत्तियनहरूले अब योनि पखाल्ने कुराहरू हुन्छ, होइन? दर खाने कुरा हुन्छ, होइन? पूजा गर्ने कुरा हुन्छ, होइन? पतिलाई ढोक्ने यावत कुराहरू त्यो छन्, होइन? र हिन्दू धर्मलाई हाम्रो सम्मान छ, होइन? हिन्दू नारीहरूलाई पनि हाम्रो सम्मान छ, तिज पर्वलाई पनि हाम्रो सम्मान छ। अब अरू हङकङको नारीहरूले कस्तो रूपमा हेरेको छ जस्तो लाग्छ मलाई भन्दा उहाँहरूले रमाइलो कुराको रूपमा लिनुभएको छ जस्तो लाग्छ मलाई, होइन? तपाईँको गरगहनाहरू प्रदर्शन गर्ने, होइन? अनि कसको राम्रो लेहेङ्गा र साडी छ भन्ने प्रदर्शन गर्ने, होइन? कसले कुन ठुलो पार्टी प्लेसमा चाहिँ पार्टी आयोजना गरेछ भन्ने देखाउने। अनि तपाईँको त्यहाँनिर तपाईँको मलाई लाग्छ विशेष गरी हिन्दू नारीहरूले त्यहाँनिर तपाईँको रक्सी मासु खाने, होइन? मात्ने, अब तपाईँ इङ्ग्लिस गीतमा नाच्ने, हिन्दी गीतमा नाच्ने भन्ने हुँदैन उहाँहरू, होइन? तर अहिले त पछिल्लो समय त गर्छन्, त्यसमा विकृति घुसेको नघुसेको भन्ने चाहिँ होइन। तर हाम्रो आदिवासी महिलाहरू न व्रत बस्छन्, होइन? न त अब तपाईँको अब राम्रोसँग पूजा गर्छन्, होइन? न त अब पतिलाई नै ढोग्छन्, होइन? न त तपाईँको मौलिक तरिकाले जान्छ। त्यो नितान्त त्यो तपाईँको यो हिन्दू धर्मावलम्बीहरूले पनि उहाँहरूको विरोध गर्नुपर्छ। किन भन्दा धर्म आफैमा एउटा सभ्यता हो र हिन्दू धर्म एकदमै राम्रो पनि हो र सबै धर्म राम्रो पनि हो, होइन? त्यही भएर अब आदिवासी महिलाहरूले एउटा संस्कारीपूर्वक बुझेर चाहिँ उहाँहरूले मान्नुभएको छैन। माफ गर्नु होला, म अझ अलिकति लामो भन्दैछु। त्यही भएर त्यो भयो। अनि व्यवसाय हिसाबले तपाईँको यो सेलुनहरूले चाहिँ अब तिज आयोजना गर्छ, होइन? अब सेलुनहरूले चाहिँ तपाईँको अब त्यो मेकअप गरेको कति पैसा लिन्छ, अब त्यो साडी लगाइदिएको लेहेङ्गा लगाइदिएको कति पैसा लिन्छ, होइन? त्यो यावत कुराहरू छ। अब हुन त अब किन ह्यान्डसम मान्छे भएको, राम्री सुन्दरी महिला भएको मलाई पनि मनपर्छ, किन नपर्ने भन्ने होइन, राम्रो सबै हुनैपर्छ। तर तपाईँले मनाउँदै गरेको तिज अथवा चाडपर्व अथवा तपाईँले बोल्दै गरेको कुराहरू, होइन? त्यो तपाईँको जातसँग छ कि छैन, तपाईँको देशसँग छ कि छैन, तपाईँ कुन जातिको त्यो जातिसँग संस्कृतिभित्र पर्छ कि पर्दैन भन्ने कुरा हो। अब यसमा अब मेरो आफ्नो सुझाव के रहन्छ भने तपाईँ एक त हाम्रो आदिवासी महिलाहरू भन्दै गर्दाखेरि चाहिँ हामी हिन्दू वर्णाश्रमभित्र नपर्ने हामी आदिवासी जाति 59 जाति हौँ, होइन? हामी हिन्दू हुँदै होइनौँ, तर धर्मनिरपेक्ष देशमा र धार्मिक स्वतन्त्रता भन्ने चाहिँ छ, होइन? त्यो तपाईँहरूको व्यक्तिगत नैसर्गिक अधिकारको कुरा पनि हो, होइन? त्यो हामी एकदमै स्वागत गर्छौँ। तर म के भन्दैछु भन्दाखेरि अबको हाम्रो नेपाल, अबको हाम्रो जाति, अहिले बोलिने अब तपाईँको म मगर हो भने मेरो मगर भाषा, मेरो मगर संस्कार अबको 100 वर्ष 200 वर्षपछि के हुन्छ भन्ने कुरा हो। त्यसैले तपाईँ हिन्दू होइन भनेपछि, तपाईँ बाहुनी होइन भनेपछि, तपाईँले अरू संस्कार, अरू धर्म, अरूको चाडपर्वलाई बढी महत्त्व दिएर तपाईँ जानुहुन्छ भने तपाईँ आफ्नो संस्कार त्यसै पनि हराउँछ, ओझेलमा पर्छ र पछि गएर तपाईँ खोज्नुपर्ने स्थिति आउँछ। त्यसैले अब सम्पूर्ण आदिवासी महिलाहरू चाहिँ मेरो सुझाव के रहन्छ भने तपाईँले तिज पनि मनाउनुहोस् होइन, र हिन्दू नारीहरूले तपाईँको मगरको माघे सङ्क्रान्ति, अब लिम्बूहरूको चासोक तङनाम होइन, साकेला, उधौली उभौली, छठ पर्व यावत उनीहरूले पनि मनाइदिनु पर्यो। र यो सँगसँगै राज्यले पनि तपाईँको यसमा छुट्टी दिएको छ कि छैन होइन, तपाईँ छुट्टी दिएको छ कि छैन, अनि तपाईँको अब यो समान छ कि छैन भन्ने कुरा पनि हो। र सरकारले अथवा त्यो शासक जातिहरूले चाहिँ कुनै जाति, कुनै धर्म र कुनै चाडपर्व विशेषलाई मात्रै एक्लै च्यापेर लान्छ भने अहिलेको आदिवासी जातिहरूले मान्दैन। त्यही भएर हङकङको आदिवासी महिलाहरू लगायत विश्वभर छरेर रहनुहुने सम्पूर्ण महिलाहरूलाई यो नितान्त मेरो सुझाव हो। मलाई लाग्छ यहाँहरू पनि बुद्धिजीवी हुनुहुन्छ, हङकङ जस्तो यस्तो विकसित ठाउँमा बस्नुहुन्छ, पक्कै पनि यहाँहरूले मेरो एकदमै नम्र सुझाव बुझ्नुहुन्छ भन्ने एकदम आशा गरेको छु। धन्यवाद।
एउटा समस्या चाहिँ के छ भने तपाईँले भनिराख्दाखेरि पनि जस्तै तपाईँको जनजाति आदिवासी मूलका महिला या पुरुषहरूमा यो पहिचान सम्बन्धीको मुद्दालाई सचेतपूर्वक उनीहरूलाई सचेत तुल्याउनको निमित्त अलिकति हामीले उचित पहलकदमी गर्नु नसकेको, जस्तै तपाईँको अघि एउटा भन्नुभयो तपाईँले मनोरञ्जनको लागि मात्र पनि तिज मनाइएको हुन सक्दछ पनि भन्नुभयो। अब तपाईँको यता सेलुनहरूले प्रमोट गरिदिन्छ एउटा उनीहरूको बिजनेसको लागि, तर तिजलाई चाहिँ हतियार बनाइदिन्छ। तर त्यो चाहिँ एउटा धर्म विशेषसँग जोडिएको छ भन्ने कुरो चाहिँ त्यहाँ अब थाहा हुँदैन, मान्छेले विशुद्ध एउटा मनोरञ्जनको हिसाबले मात्रै लिन्छन्। अब यस बिचमा जनजाति आदिवासी अभियन्ता आन्दोलकको रूपमा तपाईँहरू लागिरहनु भएको छ। यस्तो अवस्थामा त्यो चेतनाको बिगुल चाहिँ अलिकति कम आवाजको भएर हो उनीहरूमा त्यो शुद्धि नभएको मानिलिउँ। सगर्व उहाँहरू आफूलाई हिन्दू भन्नुहुन्छ जनजाति आदिवासी महिलाहरूले। हुनु त धर्म तपाईँको नैसर्गिक अधिकारको कुरो हो जुन पनि पालना गर्नु सक्नुहुन्छ, तर एउटा यहाँ पहिचानवाद, एउटा आफ्नो मौलिक धर्म संस्कृति जोगाउने कुरोको आधारशिलाबाट त्यो कुरो उठाउँदाखेरि चाहिँ तत् जाति, पिछडिएको जाति, आदिवासी जनजाति समुदायलाई सचेत गराउन जनजाति अभियन्ताहरूले, नेताहरूले, पार्टीहरूले, कार्यकर्ताहरूले अलिकति प्रभावकारी ढङ्गले यसलाई लानु नसकेको हो कि हामी कहाँ चुकेका छौँ, यो पनि एउटा प्रश्न छ।
एकदम सही कुरा हो। यो समग्र अहिलेको समय कस्तो छ भन्दाखेरि तपाईँ 21औं शताब्दी यो आलोचना गऱ्यो भने, आलोचना भन्दा पनि समालोचना गऱ्यो भने राम्रो भइदियो रहेछ होइन। ओहो तपाईँ कति ह्यान्डसम, तपाईँ कति राम्री, तपाईँले भनेको सबै कुरा ठिक छ भने चाहिँ राम्रो हुँदो रहेछ। तर मेरो सम्पूर्ण आदिवासी चेलीहरू अथवा सबैलाई मेरो विनम्र आग्रह होइन, त्यसरी हामीले सबै कुरालाई पोजिटिभ गरेर सोच्नुपर्छ भन्ने मेरो कुरा हो। र अर्को कुरा तपाईँले धर्मको कुरा ल्याउनु भयो, यो धर्मको लाभ विश्लेषण गर्नको लागि हामीले पर्याप्त त्यसको कुराहरू भन्न नसकेला यतिखेर, त्यतापट्टि नजाउँ।
हो,
तर समग्र धर्म एउटा सबै राम्रो धर्म चाहिँ, र धर्म एउटा सभ्यता हो, त्यसले एउटा सब मानिसलाई सभ्य बनाउँछ। र यो पूर्वजहरूले थोरै बोल्नु पर्दाखेरि चाहिँ पूर्वजहरूले धर्म किन बनाएको रहेछ भन्दाखेरि चाहिँ यो कानुनले मात्रै, संविधानले मात्रै देशलाई चलाउन नसक्ने, बाँध्न नसक्ने, हत्या हिंसा रोक्न नसक्ने भएको भएर खास यो धर्म बनाइएको रहेछ होइन। यो धर्म आफैमा सबै थोक भन्ने पनि होइन, यो धर्म ठुलो यो धर्म सानो भन्ने पनि होइन होइन, धर्मैले खान दिन्छ भन्ने पनि होइन। तर धर्मको व्यापार गर्नेहरूको बिगबिगी यो समाजमा नभएको भन्ने चाहिँ होइन, त्यो हो। अब तपाईँको व्यवसाय कुरा आयो। अब हङकङमा तपाईँको झन्डै हामी 40,000 नेपाली छौँ भन्ने हाम्रो होइन आँकडा छ।
आँकडा छ।
त्यसैले हाम्रो यहाँ नेपालीहरू धेरैजनाले व्यवसाय गर्नुहुन्छ, अझै अधिकतम धेरै त तपाईँको अब कन्स्ट्रक्सन लगायत यावत काममा तपाईँ काम गर्नुहुन्छ। त्यसैले सबै काम तपाईँको व्यवसाय सबैलाई म सम्मान गर्छु होइन, सबैलाई सम्मान गर्छु, त्यो गर्न पनि पर्छ। तर एउटा सेलुनले अथवा चाहिँ कुनै एउटा कम्पनीले चाहिँ कुनै जात विशेष, कुनै धर्म विशेष एउटा मात्रै चाडपर्वलाई ताकेर त्यसरी गर्नु चाहिँ त्यो राम्रो कुरा चाहिँ होइन होइन। किन भन्दा सेलुनले अन्य कुराहरू पनि तपाईँको हेर्न सक्छ। जस्तै सेलुनले तिज आयोजना गर्यो, एकदम राम्रो कुरा हो हैन, हाम्रो सेलुनहरूलाई धन्यवाद। अब तपाईँहरूले अब लिम्बूको चासोक तङनाम, तपाईँहरू चासोक तङनाम पनि आयोजना गर्नुहोस् हैन, गुरुङको लोसार तपाईँहरू लोसारमा पनि आयोजना गर्नुहोस्, मगरको माघे सङ्क्रान्ति तपाईँको भूमिया पर्व त्यो पनि तपाईँहरूले आयोजना गर्नुहोस् हैन, तपाईँको ईद बकर ईद तपाईँको मुस्लिमहरूको त्यो पनि तपाईँहरूले आयोजना गर्नुहोस् सेलुनले, किन गर्नुहुन्न? त्यही कुरा हो। त्यसैले तपाईँहरूमा पनि अलिकति हामीसँग हामीलाई शङ्का छ र अलिकति तुक छ र नितान्त यो विनम्र सुझाव तपाईँहरूलाई हैन, तपाईँहरू व्यवसाय गर्नुभएको छ, टन्न कमाउनुहोस्, त्यसमा शुभकामना छ। तर हिन्दू धर्मको तिज मात्रै भव्य आयोजना गरेर तपाईँको आदिवासीहरूको संस्कृतिमाथि चाडपर्वमाथि त्यसरी तपाईँहरूले आक्रमण नगर्नुहोस् भन्ने हाम्रो विनम्र आग्रह हो। र अर्को कुरा तपाईँले भन्नुभयो तिज रोक्नको लागि तपाईँहरूले कस्तो किसिमको कार्यक्रम गर्नुभएको छ भन्ने कुरा छ। अब त्यसमा सुरुमा कुनै व्यक्ति छोपेर भन्ने कुरा चाहिँ हुन्न, किन भन्दा यतिखेर सबैले भातै खान्छन्, सबैले धेरै कुरा बुझेको अवस्था हो। अब उहाँहरूले तपाईँको व्यक्ति मार्फत, तपाईँको पत्र पत्रिका मार्फत, अहिले फेसबुक सञ्जाल निकै माथि आएको छ हैन, यहाँहरूले फेसबुक सञ्जाल मार्फत पनि बुझ्न सक्नुहुन्छ, पत्र पत्रिका अध्ययन, तपाईँको हाम्रो इतिहासविदहरूको तपाईँको भिडियोहरू, किताबहरू हैन मजाले यहाँबाट पढ्न सक्नुहुन्छ। र अहिले नेपालको वर्तमान स्थिति के छ हैन, तपाईँको अहिले देश संहितामा गएको छ, तीन तहको प्रदेश छ, नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाईको बहुमत छ हैन, देश समृद्धितिर गइरहेको छ हैन, देश विकसिततिर गइरहेको छ। तर यो तीजसँग सम्बन्धित कुरा पनि छ। किन भन्दाखेरि चाहिँ तपाईँको नेपालमा 2072 सालको संविधानमै लिखित छ, हाम्रो देश नेपाल बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक र बहुजाति भएको देश हो भनिसकेपछि संहिता भएको देशमा, तपाईँको गणतान्त्रिक देशमा अथवा धर्मनिरपेक्ष देशमा एउटा जात मात्रै जाति हैन, जसमा खस आर्यको बढी घनत्व छ, तपाईँको चाडपर्वमा अनि हिन्दूहरूको चाडपर्व मात्रै यो देशको चाडपर्व, त्यसैले एकलकाटे त्यसरी च्यापेर गइरहेको छ। त्यो गर्न हुन्न, त्यसप्रति हाम्रो विरोध छ भन्ने हो। र अवश्य पनि मेरो कुरा सुनेर निश्चय पनि धेरै अहिले त अब सचेत, एकदमै पढेको सचेत बुझ्ने बाहुन युवाहरू, क्षेत्रीय युवाहरू, खस आर्य युवाहरू हुनुहुन्छ, निश्चय पनि उहाँहरूले यो कुरा चाहिँ बुझ्नुहुन्छ र मेरो विनम्र आग्रह उहाँहरूलाई।
ओके, एउटा प्रश्न तपाईँलाई छोटकरीमा, तपाईँ एउटा युवा, एउटा चाहिँ जातीय मुक्ति आन्दोलन, पहिचानवादी आन्दोलनमा सरिक एउटा जल्दो बल्दो युवा भएको कारणले गर्दा एउटा प्रश्न एउटा युवाको दृष्टिकोण मलाई सोध्न मन लाग्यो। त्यो चाहिँ के हो भने तपाईँको नेपालमा जातीय मुक्ति आन्दोलन अथवा पहिचानवादी आन्दोलन, समानुपातिकताका आवाजहरू, यी मुद्दाहरू करिब करिब 2046 सालको आन्दोलन पश्चात स्थापित हुने क्रममा रहेका हुन् र यसलाई चाहिँ तपाईँको करिब करिब माओवादी जनयुद्धले स्थापित गरिदियो होइन।
हजुर,
त्यो चाहिँ तपाईँको प्रादेशिक र जातीय पार्टीहरूलाई समेटेर यो मुद्दालाई मेन स्ट्रिममा चाहिँ ल्याइदियो। तर एउटा तपाईँको आदिवासी जनजाति आन्दोलन र पहिचानको कुरा, त्यो मुक्तिको कुरो, त्यो एउटा चाहिँ एउटा त्यसले एउटा गति लिएर अगाडि बढ्छ, तर त्यो चाहिँ एउटा उर्लिएको भेल जस्तो फेरि सुकेर जान्छ।
हजुर,
त्यसको फ्याक्टर चाहिँ के होला त्यस्तो हुनुमा? छोटकरीमा है, छोटकरीमा।
एकदम राम्रो राम्रो प्रश्न यो। हाम्रो तपाईँको विगतदेखि नै आदिवासी जनजातिको आन्दोलनहरू आइरहेको अवस्था हो र आन्दोलनको चरणहरू, तरिकाहरू विविध हुनसक्छ, कहिले फास्ट पनि हुनसक्छ, कहिले स्लो पनि हुनसक्छ हैन। तर हामीले सबै कुरा फास्ट तरिकाले गर्दैछौँ हैन। हामीले चाहिँ एकदमै सरकारलाई चाहिँ हाम्रो देशमा चाहिँ समानता हुनुपर्छ, आदिवासीहरूको पनि अब हरेक कुराहरूमा चाहिँ समावेशिता हुनुपर्छ भन्दै माग गर्दै आएको अवस्था पनि हो र त्यो प्रष्ट 2072 सालको संविधानमै लिखित छ हैन। त्यही भएर उहाँहरूलाई बुझ्न आग्रह भन्न सकियो हैन। नभए तपाईँको यो अब ढाँचा पारेर सुतेको मान्छेलाई चाहिँ अब हामी चाहिँ उठाउनेवाला छैनौँ हैन, धेरै उठायौँ। त्यही भएर उहाँहरूलाई बुझ्न आग्रह, हामी चाहिँ सुकेको भन्ने होइन, हामी जहिले बगिरहेछौँ, निरन्तर बगिरहन्छौँ र उहाँहरूलाई विनम्र आग्रह बुझिदिनुहोस्, त्यही हो।
आदिवासी आन्दोलन कागजमा मात्रै, सडकमा मात्र सीमित रहेर अथवा आदिवासीको मुद्दालाई भजाएर सत्तामा जाने, त्यस पछाडि हराउने र त्यसलाई चाहिँ कहिले पनि मूलधारमा स्थापित हुनु खोज्दा पनि नगर्ने होइन, तर चाहिँ आदिवासीको नाममा राजनीति चाहिँ गरिरहने, समाजमा चाहिँ अलिकति हल्ला चाहिँ गरिरहने,
हजुर
त्यो एउटा प्रवृत्ति।
हजुर।
तर त्यो यात्राले अहिलेसम्मको चाहिँ 46 साल पछिको अहिले यो 3 दशकभन्दा बढी भयो होइन।
बौद्ध लागेको।
जनजाति आन्दोलन त गुणात्मक हिसाबले त त्यहीँ छ होइन। अब एउटा जनजातिलाई चाहिँ अब मधेसी जमात सम्प्रदायबाट राष्ट्रपति बनाइदिएको छौँ त भनेर त भएन त्यहाँ कुरो होइन। एउटा मन्त्री चाहिँ जनजातिलाई बनाइदिएको छौँ त सोकेसमा राखेको मन्त्री भनेर पनि भएन त्यहाँ होइन।
हजुर
त्यो चाहिँ एकदम ग्राउन्ड लेभलदेखि नै सबै क्षेत्रमा बराबर ढङ्गले आउनु पर्यो, समानुपातिक ढङ्गले।
हजुर।
त्यो मुद्दा त हुँदै हो। तर यहाँ बोलेर कराएर सडकमा उत्रिएर अथवा हल्का फुल्का आन्दोलन मात्रै भएन। अब यसको विकल्पमा के तपाईँ जस्ता युवाहरू भविष्यमा सशस्त्र राज्य क्रान्ति या आन्दोलन गर्नको लागि पनि तयारी हुनुहुन्छ आदिवासी जनजातिको मुक्तिको निमित्त?
अब यो कुरामा ठ्याक्कै यतिखेर यो ठाउँमा बोल्न नमिल्ला त्यो के गरिन्छ भन्ने कुरा, तर यहाँनिर के चाहिँ भन्न सकिन्छ भन्दाखेरि चाहिँ आन्दोलनको चरण जे पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यो एउटा समयको कालान्तरमा अब त्यो समयले कथाले माग्ने कुरा हो, गर्ने कुरा हो होइन, गर्ने कुरा हो।
होइन, सरकार बहिरो छ भन्ने कुरो स्थापित छ र पनि जनजाति आदिवासी युवाहरू चाहिँ किन फरक ढङ्गले दबाब दिनको निमित्त सशक्त ढङ्गले आउँदैनन् भन्ने प्रश्न क्या।
त्यही भएर तपाईँको कुरा एकदम सही हो र अलिकति यो हाम्रो आदिवासी जनजातिहरू पनि आफैमा अलिकति सचेत नभएको सही कुरा हो। किन भन्दा अब यो लिम्बूको दुश्मन लिम्बू हो, मगरको दुश्मन मगरै हो भन्नेतिर एकछिन यो कट गरौँ, कट गऱ्यो, ओके। ल फेरि यो आन्दोलनको चरण चाहिँ हामी गइरहेको छौँ होइन। र यसमा अब मेरो विचारमा हाम्रो आदिवासी जनजाति युवाहरूको चेत अलिकति नखुलेको हो कि भन्ने बुझ्छु मैले। किन भन्दा एउटा मान्छेको एउटा समय हुँदो रहेछ होइन, 1 वर्षको, 10 वर्षको, 20 वर्ष, 30 वर्ष, 50 वर्ष, 100 वर्ष। त्यही भएर कुन उमेरमा कस्तो किसिमको चेत आउँछ भन्ने पनि हो र युवा तपाईँको कुन उमेरदेखि कुन उमेरकोलाई भन्ने पनि हो होइन। अहिलेको अब बुढो बुढो अब नेताहरू पनि युवा भन्छन्, वास्तवमा त्यो त अब होइन होइन। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ हाम्रो आदिवासी जनजातिहरूले अब अहिले तपाईँको सभा गोष्ठी सम्मेलन होइन, युट्युब होइन, तपाईँको लेख होइन, बुकहरू पढेर नै तपाईँको बुझ्ने हो र बुझिसकेपछि आन्दोलनमा लाग्छन्। तर नलाग्या भन्ने चाहिँ होइन, लागिरहेछन् र भोलि अझै डबल भएर लाग्नेछन्, त्यही हो।
जस एउटा चाहिँ जुन उपलब्धिमूलक ढङ्गले होइन, ठोस उपलब्धिमूलक ढङ्गले एउटा दबाब दिने हिसाबले चाहिँ नआएको भन्ने चाहिँ छ। त्यसको लागि तपाईँहरू चाहिँ होमवर्क गर्ने कुरामा
होइन, नआएको भन्ने होइन, हामी चाहिँ निरन्तर आइरहेको छौँ होइन। 71 साल, 72 साल, अहिले तपाईँको नेपालमा चाहिँ लोकसेवा आयोगको विज्ञप्तिबारे चाहिँ अहिले पनि तपाईँको हिजो पनि लट्ठी जुलुस थियो होइन।
ठिक छ, ठिक छ, ठिक छ, छ छ हो,
त्यो सरकारले बाध्य गराएको, हाम्रो चाहिँ इच्छा चाहिँ होइन त्यो होइन, हामी दोषी चाहिँ होइन, यो सरकार दोषी छ। किन भन्दा देश सबै जातिको सबै धर्मावलम्बीको हो भनेपछि किन एकपछि लाद्ने होइन। ओके, किन भन्दा अब हामी वास्तवमा अब यो जन्म्यौँ मर्ने एउटा जीवनको एउटा चल्ने चक्र हो होइन।
त्यो त छ।
र मलाई लाग्छ अब होइन, मेरो उमेर अब आधा वयसै भएँ, अब म एकचोटि मर्नुपर्छ होइन। र म जिउँदै हुँदै तपाईँको विकसित देश र समृद्ध देश नेपाल भन्ने अब हेर्न चाहेको अवस्था हो र धेरै युवालाई यो भयो होला होइन। त्यही भएर मेरो इच्छा आकाङ्क्षा पनि त्यही हो, जहाँ विभेद भएको छ, जहाँ अन्याय भएको छ त्यहाँ बोल्नै पर्छ। र म जस्तै अब यहाँहरूमा पनि पक्कै पनि बितिरहेको होला। त्यही भएर सम्पूर्ण आदिवासी युवाहरूलाई अन्याय अत्याचार विरुद्ध चाहिँ बोल्न विनम्र आग्रह। किन भन्दा देश समृद्धि भयो, देशमा तपाईँको सबै जातिहरूले, सबै धर्मले, सबै चाडपर्वले सम्मान अधिकार पायो भने बल्ल त्यतिखेर चाहिँ समृद्धि सुखी नेपालको परिकल्पना गर्न सकिन्छ। तर अहिले यो संविधानको ढड्डामा मात्रै लेख्ने, उहाँहरूको तपाईँ एक पक्ष तपाईँको चाड भाषा होइन वेशभूषा हाल्ने, त्यसले चाहिँ तपाईँको द्वन्द्व निम्ताउँछ। अहिले भएकै त्यही हो।
नेपाल HDD TV हेरिरहनुभएका दर्शक महानुभावहरू, हाम्रो वार्ता जारी छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइरहेका छौँ। हामीसँग हुनुहुन्छ तिलक सोमई मगर। उहाँले आफ्नो कुराहरू विशेष गरी आदिवासी जनजातिको कोणबाट आदिवासी जनजातिहरूले राज्य सत्तामा, नेपालको राज्य सत्तामा समान सहभागिता, समानुपातिक प्रतिनिधित्व कसरी प्राप्त गर्नुपर्दछ, प्राप्त गर्ने आधारहरू के के हुन्, त्यसका चाहिँ स्ट्रेटेजीहरू के के हुन्, रणनीति कार्यनीतिहरू के के हुन्, कसरी युवा जमातहरू अब जानुपर्दछ र तीजमा हिन्दूको एउटा पर्व तीजलाई एउटा राज्यकोषबाट हङकङ महावाणिज्य दूतले बजेट निकासी गरेर आफ्नो ढङ्गले मनाएको भन्ने कुरो छ। त्यसको पनि सशक्त विरोध गरेर आफ्नो विरोधका आवाजहरू नेपाल आदिवासी जनजाति युवा सङ्घको तर्फबाट उहाँले मुखरित गरिरहनु भएको छ।
अब म उहाँलाई फेरि प्रश्न गर्दछु, त्यो मेरो प्रश्न छ तपाईँलाई।
हजुर।
हामी विदेशमा छौँ, हामी कमाई खान आएका हौँ,
हजुर।
नेपालमा पानी पर्छ, तपाईँ यहाँ छाता ओढ्नुहुन्छ, तपाईँ राजनीति गर्ने भए, मुक्तिको कुरा गर्ने भए, जनजातिको तपाईँ उत्थानको कुरा गर्ने भए नेपालमा गएर तपाईँ किन गर्नुहुन्न?
हजुर।
यहाँ के अरे नेपालको कुरो किन यहाँ विदेशमा बसेर गर्नुहुन्छ? यसमा तपाईँको भनाइ के छ?
जस यो धेरैले सोध्ने प्रश्न हो यो, हैन, मलाई पनि धेरैले सोध्ने गर्छ। सुरुमा मेरो आफ्नो परिचय, किन भन्दा म धेरै तपाईँको राजनीतिमा विज्ञ, हैन, अब धेरै चाहिँ बुझेको भन्ने पनि होइन, तर कति पनि बुझिनँ भन्ने पनि होइन, हैन। त्यही भएर यसमा मलाई यो उत्तर दिन सान्दर्भिक लाग्छ, किन भन्दा म तिलक सोमई मगर हो, I'm from Nepal, हैन, अनि मेरो देश नेपाल हो। त्यसैले मेरो आफ्नो पहिचान भनेको मेरो देश नेपाल हो, म नेपालबाट आएको हुँ, म अहिले हङकङमा छु, मेरो नाम तिलक सोमई मगर हो। यतिमै धेरै कुराहरू लुकेको छ, पहिचान लुकेको छ, देशको पहिचान एकतर्फी लुकेको छ, र म मगर हुँदै गर्दा मेरो मगर र मगरनाथको इतिहास पनि लुकेको अवस्था हो। त्यसैले हो, म मान्छु हङकङमा हामी काम गर्न आएको, कमाउन आएको, कोही घुम्न पनि आएको होला, त विविध उहाँहरूको आफ्नो सोचाइ, परिवेश र उहाँहरूको कर्म अनुसार उहाँहरूले गरिरहनु भएको छ। सबैलाई मेरो सम्मान पनि हो। र मलाई के लाग्छ भन्दाखेरि तपाईँको वान कन्ट्री टु सिस्टम हो अहिले, विशेष गरेर हङकङमा। अहिले हङकङको सुपुर्दगी कानुन पनि यहाँहरूले हेरिरहनु भएको छ र नेपालीहरूको भोलिको भविष्य ठ्याक्कै यस्तै हुन्छ भन्ने कुरो अबको 24 वर्षपछि के हुन्छ भन्ने त्यो थाहा छैन। किन भन्दा विकसित देश त हो हङकङ, तर यहीँ आफैमा पनि उहाँहरू अब आन्दोलन गरिरहनु भएको छ। त्यहाँ माग के छ के छैन त्यसमा हाम्रो बुद्धि विवेकले र स्वविवेकले पनि बोल्न नदेला, त्यतापट्टि म जाँदिनँ, होइन। तर मलाई के लाग्छ भन्दा हामी नेपाली हो, नेपाली भइसकेपछि नेपालको बारेमा चासो हुन्छ, होइन। टाढा नजाउँ, तपाईँको नेपालमा, होइन, तपाईँको अब भ्रष्टाचारलाई हेर्नुहोस्, बलात्कार हेर्नुहोस्, होइन, वाइट बडीको त्यत्रो पैसा कहाँ गयो, 33 किलो सुन भन्छ, तपाईँको 25 वर्ष यता तपाईँको 123वटा कल कारखाना बन्द भएको अवस्था हो। अनि तपाईँको अहिले नेपालको प्रति नेपाली ऋण भनेको 30,000 रुपियाँ नेपाली पुगिसकेको अवस्था हो, होइन। तपाईँको निर्यातभन्दा आयात बढी हुन्छ, होइन। किन निश्चयप्रति हाम्रो देशप्रति हाम्रो चिन्तन छ। त्यसैले मलाई लाग्छ राजनीतिमा अनि तपाईँको नेपालको वर्तमान राजनीतिबारे, नेपालबारे हामी विदेशमा बसे पनि दिन प्रतिदिन हामी सचेत हुनैपर्छ। अब त्यसको माध्यम भनेको यहाँहरूले पत्र पत्रिका, अनलाइन अनि रेडियो जे पनि सुन्न सक्नुहुन्छ। र अर्को कुरो नेपाल भनिसकेपछि त्यो ठाउँको म तिलक सोमई मगर, त्यसैले म मगर भनेपछि मेरो आफ्नो पहिचान छ, मगरको आफ्नो धर्म छ, होइन, मगरको आफ्नो भाषा छ, मगरको आफ्नो लिपि छ, आखारिका, होइन, मगरको आफ्नो संस्कार छ, म त्यसमै बाँच्नुपर्छ। जो जो मगर्नी छन्, जो जो मगर छन्, सबैले त्यसमै मगर मान्नै पर्छ। र लिम्बूको चाडपर्व मगरको संस्कार मान्दै गर्दा, धर्म मान्दै गर्दा अथवा भाषा बोल्दै गर्दा मैले बाहुनको संस्कारलाई पनि सम्मान गर्नुपर्छ, लिम्बूको संस्कारलाई पनि सम्मान गर्नुपर्छ। तर भइदियो के त भन्दा अहिले नेपाल सरकारले एकतर्फी तपाईँको खस आर्य बाहुन क्षेत्रीयहरूको धर्मलाई मात्रै राज्यको धर्म भन्ने, होइन, उहाँहरूको भाषालाई चाहिँ राष्ट्रिय प्रमुख भाषा भन्ने, होइन, उहाँहरूको चाडपर्वलाई प्रमुख चाडपर्व भन्ने, त्यो भएको भएर अलिक समस्या आएको हो। तर त्यसलाई त कानुनले दिँदैन। 72 सालमा अहिले तपाईँको धर्मनिरपेक्ष भइसक्यो, होइन, बहुभाषिक बहुसांस्कृतिक भने त संविधानको ढड्डामै लेखेको छ।
ठिक छ,
त्यही भएर उहाँहरूलाई बुझ्न मेरो आग्रह त्यति हो।
ठिक छ। अब तपाईँले अलिकति परिभाषा बदल्नुभयो, जस्तै हामी विदेशमा भए पनि नेपाली नै हौँ र नेपालको बारेमा हामीले चासो राख्नु पर्दछ र नेपालमा हामीले चाहिँ
हौ, राख्नुपर्छ। भोलि फर्किने हो नेपाल, हामी सधैँ यहाँ बस्ने नबस्ने भन्ने कुरो थाहा छैन।
नेपालको बारेमा हामीले चासो राख्नु पर्दछ र नेपालको हितको निमित्त, नेपालको विकासको निमित्त हामी दत्तचित्त र चिन्तनमग्न हुँदाखेरि त्यहाँको राजनीति विषय पनि हाम्रो सरोकारको विषय हुँदछ भनेर तपाईँले चाहिँ एउटा नयाँ परिभाषा ल्याउनु भयो एउटा युवाको नाताले।
हो।
ठिक छ, यो परिभाषा पनि ठिक छ, यसलाई निरन्तरता दिनुहोस्, शुभकामना छ। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यही प्रसङ्गमा तपाईँलाई चाहिँ अघि भन्नुभयो विविध अब के अरे अब आर्य जातिका साथीहरूको धर्म संस्कृति र अन्य जातिका धर्म संस्कृतिहरूलाई पनि समान ढङ्गले नै उपचार गरिनुपर्ने, व्यवहार गरिनुपर्ने, मान्यता दिनुपर्ने, ग्राह्यता दिनुपर्ने कुराहरू तपाईँले गर्नुभयो र त्यही क्रममा तपाईँ एउटा समावेशी गायक पनि टाइटल तपाईँको छ। तपाईँले यो 10-10वटा गीत चाहिँ नि एउटा गाउन सक्नुहुन्छ भन्ने डङ्का पिट्नुभएको छ, यो साँच्चै हो कि चाहिँ एउटा चाहिँ हल्ला मात्रै हो?
Thank you. यो अलि राजनीतिबाट अलिकति फेरि यता साङ्गीतिक माहौलतिर जानुभयो।
अलिकति छोटकरीमा है, छोटकरीमा,
मगर, गुरुङ, राई, लिम्बू, थामी, तामाङ, थारू, नेवार, खस र सुनार जातिको रहेको छ। र मेरो अहिले भिडियो चाहिँ लिम्बू गीत र मगर गीतको आइसकेको छ। यहाँहरूले युट्युबमा अब तिलक सोमे मगर हानेर पनि अब त्यहाँ देख्न सक्नुहुनेछ। विशेष गरेर मेरो यो भाषा बचाउ अभियानै हो, किन भन्दा लिम्बूको भाषा मगरले बचाइदिन्न, मगर भाषा गुरुङले बचाइदिन्न। त्यसैले तपाईँको आफ्नो भाषा आफै बोल्नुपर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ। र भाषा हराइसकेर भोलि गएर तपाईँको पिँढीले होइन, हाम्रो पिँढीले हामीले चाहिँ नसरापोस्, त्यति भन्ने मात्रै हो मेरो चाहिँ, यति नै हो होइन।
यही कण्ठबाट, एउटै कण्ठबाट
एउटै कण्ठबाट मैले गाएको हो। तर यो खास वास्तवमा यो मेरो स्वर धेरै राम्रो छ, मैले चाहिँ तपाईँको एकदमै चर्चा कमाउन गरे चाहिँ होइन।
होइन, यो सबै भाषा गाएर तपाईँले चाहिँ सबैतिर क्रेडिट बटुल्ने काम, हिरो हुने काम, त्यो चाहिँ महत्त्वाकांक्षा कहाँबाट आयो तपाईँलाई?
यस्तो छ, म वास्तवमा एकदमै हिरो हुन्छु, तपाईँको म चर्चा बटुल्छु होइन, सब्सक्राइब गरेर धेरै पैसा झार्छु भन्ने मलाई कति पनि छैन।
तर गाह्रो विषय त हो नि त त्यो।
एकदम गाह्रो विषय हो होइन, तर चाह्यो भने चाहिँ यो गाह्रो पनि होइन, तर यो पहिचानसँग सम्बन्धित कुरा हो। किन भन्दा मैले के देखाउन खोजेको भन्दाखेरि चाहिँ सम्बन्धित कुरा हो।
ए, पहिचानसँग सम्बन्धित।
किन भन्दा
तपाईँ आफै पनि उदाहरण बन्नु चाहनुभयो।
एकदम, किन भन्दा अहिले जस्तै अहिले हङकङको सन्दर्भमा त तपाईँको भाषाहरू एकदम हराउँदै गएको छ। अब कसो भन्दा यहाँहरूलाई थाहै छ, किनकि कुनै पनि भाषा बन्नको लागि चाहिँ 5000 वर्ष लाग्दो रहेछ होइन, विज्ञहरूको भनाइअनुसार। अब तपाईँको हङकङको ठाउँमा त अहिलेको हुर्किँदै गरेको बच्चाहरूलाई चाहिँ धेरै छ, अधिकांशले तपाईँको चाइनिज पढाउनु पर्छ भन्छ, तपाईँको इङ्ग्लिस पढाउनु पर्छ भन्छ होइन। अनि त्यो इङ्ग्लिस र चाइनिज पढाउँदाखेरि राम्रो कम्पनीमा अथवा राम्रो गर्न सक्छ, राम्रो रोजगार पाउन सक्छ, उसले दुःख पाउँदैन भन्ने मानसिकता छ। तर मेरो त्यसको ठिक उल्टो छ। किन भन्दा कसैले चाइनिज भाषा जान्दैमा, इङ्ग्लिस भाषा जान्दैमा ऊ पोख्त हुन्छ, ऊ चाहिँ पूर्ण भयो भन्ने चाहिँ होइन। किन भन्दा तपाईँको चाइनिज भाषा सिक्दै गर्दा, हामीले तपाईँको इङ्ग्लिस भाषा सिक्दै गर्दा तपाईँको हाम्रो आफ्नो राष्ट्रिय भाषा नेपाली भाषा होइन, अब लिम्बूको आफ्नो मौलिक भाषा होइन, अब मेरो मगरको मगर भाषा धेरै हराउँदै गएको अवस्था हो होइन। त्यही भएर तपाईँको बिस्तारै यो हाम्रो नेपालमा 123वटा भाषा छ, त्यही भएर यो 123वटा भाषा चाहिँ एकदमै अबको 100 वर्ष 200 वर्षपछि एकदमै खतराको घेरामा छ, हराउन सक्छ होइन। त्यही भएर अहिले मैले बचाएन भने कसले बचाउँछ होइन। भोलि गएर चाहिँ त्यो पिँढीले हामीलाई गाली गर्न सक्छ, ए हाम्रो भाषा चाहिँ अग्रजहरूले चाहिँ किन बचाएन, हामीलाई गाली गर्न सक्छ, भोलि त्यतिखेर म मरिसकेको हुनसक्छ। त्यसैले चाहिँ यो भाषा बचाउ अभियान स्वरूप चाहिँ मैले समावेशी गायकको टाइटल नाम लिएर चाहिँ मैले गीत गाएको हुँ। मलाई आशा लाग्छ जसले याक्थुम पान लिम्बू भाषा बोल्नुहुन्न उहाँले लिम्बू भाषा सिक्नुहोस् होइन, जसले तामाङ भाषा जान्नुहुन्न उहाँहरूले तामाङ भाषा सिक्नुहोस्, बोल्नुहोस्, जसले मगर भाषा बुझ्नुहुन्न उहाँहरूले मगर भाषा सिक्नुहोस् होइन। र विशेष गरेर अब यो खस आर्यहरू हुनुहुन्छ बाहुन छेत्री, अब उहाँहरूको जुन राष्ट्रिय भाषा अहिले भन्दै आएको छ त्यो पनि बोल्नुहोस्। किन भन्दा अहिले त के भइदियो भन्दाखेरि चाहिँ विदेशको ठाउँमा अहिले बाहुन छेत्रीकै बच्चाहरू पनि तपाईँको त्यो राष्ट्रिय भाषा नेपाली भाषा बोल्न हराइसकेको अवस्था हो होइन। इङ्ग्लिस बोल्छ, तपाईँको चाइनिज बोल्छ होइन। अब भोलि गएर यो पिँढीहरू हङकङ बस्ने अवस्था नरहला अथवा देश फिर्ता हुने अवस्था आउन सक्छ। अनि भोलि हामी अहिले यो अवस्थाको सबै त्यतिखेर मरिसक्छ, त्यो मर्ने त प्रचलनै हो सृष्टिको। अनि यो सबै अहिलेको जुन अहिले हुर्किँदै गरेको बच्चाहरू सबै 3 करोड अथवा 2 करोड नेपालमा ठ्याक्क लगाएर राख्दाखेरि अब जम्मै चाइनिज मात्रै बोल्ने भयो, सबै इङ्ग्लिस मात्रै बोल्ने भयो भने राज्य सञ्चालन कसरी हुन्छ? स्वाभिमानी नेपाली कसरी भयो? त्यही भएर यसमा तपाईँहरूले विशेष चाहिँ ध्यान चाहिँ दिनु होला। हजुर,
ठिक छ। समावेशी गायक तिलक सोमई मगर, उहाँले 10वटा गीत 10वटा भाषामा, 11वटा भाषामा गीत गाउन सक्नु हुँदछ। उहाँ मगर हुनुहुन्छ, तर उहाँले लिम्बू, राई, थामी विभिन्न अन्य मातृभाषामा गाउन सक्नु हुँदछ। र सो जातिले आफ्नो मातृभाषा नजान्ने जो कोहीलाई यो चाहिँ ठुलो एउटा दबाब आइपर्यो। अब आफ्नो मातृभाषा नजान्ने मानिसले पनि मातृभाषा सिक्नुपर्ने भयो। त्यो दबाब उहाँले दिनुभएको छ समाजमा।
दबाब भन्दा पनि आग्रह भन्दा अझै राम्रो होला, मिठो होला।
आग्रह भन्नाले त्यो होइन, दबाब त परिसकेको छ।
हजुर, विनम्र आग्रह।
तपाईँले गाउनु नै आफैमा दबाब हो, त्यो आन्दोलन हो, म त त्यसरी भन्छु होइन।
धन्यवाद।
त्यसै उहाँ एउटा मगर जाति भएर लिम्बू जातिको चाहिँ सरर चाहिँ अब गीत गाउन सक्नुहुन्छ। मलाई आफै लिम्बू भाषा आउँदैन, भनेदेखि त्यो लाजमर्दो कुरो अब चाहिँ हुने भयो
अवश्य पनि।
होइन। त्यसकारण आफ्नो मातृभाषा सिकौँ, आफ्नो मातृभाषामा साक्षर हौँ भन्ने उहाँको आन्दोलन पनि उहाँको त्यो के अरे गायनबाट अथवा उहाँले ल्याएको एउटा चाहिँ बहुभाषिक गीतको सङ्गालोबाट बुझ्न सकिन्छ। चेतना भया। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। नेपाल एज DDTV हेरिरहनुभएका महानुभावहरू समक्ष म आफ्नो अन्तिम भनाइ केही छ कि राखिदिन हुन अनुरोध गर्दछु।
पक्कै पनि मैले अघि पनि भने, अब आउँदै गरेको जुन यो तिज छ, हिन्दू नारीहरूको महान चाड हरितालिका तिज, जस जसको यो तिज हो, हिन्दूहरू जो जो हुनुहुन्छ, खस आर्यहरू, उहाँहरूलाई विशेष शुभकामना छ। तपाईँको धर्म हो, तपाईँको संस्कार हो, तपाईँहरू नछोड्नुहोस्। यहाँहरूलाई हाम्रो गैर हिन्दू र तिज नमान्नेहरूको पनि शुभकामना छ। तर तपाईँहरू पनि त्यो देशको नागरिक हो, हामी पनि त्यो देशको नागरिक हो, मगर पनि। त्यसैले मगरको भाषा पनि राष्ट्रिय भाषा हो, तपाईँको खस भाषा पनि राष्ट्रिय भाषा हो। तपाईँको खस आर्यको हिन्दूको तिज पनि राष्ट्रिय चाड हुन सक्छ भने हाम्रो मगर जातिको तपाईँको माघे सङ्क्रान्ति र भूमिया पर्व अथवा लिम्बूको चासोक तङनाम, सकेला, उधौली उभौली यावत पर्व पनि त्यो राष्ट्रकै प्रमुख चाड हुन्। त्यही किसिमले यहाँहरूले हेर्नुहोला र संविधानमा पनि लिखित छ। र त्यसको सन्दर्भमा भन्नुपर्दाखेरि अब त्यही नै हो। विशेष गरेर अब अलिकति आदिवासी जनजातिहरूलाई विशेष आग्रह, किन आदिवासी जनजातिमा हामी 59 जाति पर्छौँ, मगर, गुरुङ, राई, लिम्बू, 59 जाति। र हामी आदिवासी जाति हिन्दू वर्णाश्रमभित्र कति पनि पर्दैनौँ, तर हामी हिन्दू होइन मान्दैनौँ भन्ने चाहिँ होइन। र हिन्दूहरूलाई नितान्त हाम्रो तपाईँको सम्मान छ, उहाँहरूको चाडपर्वलाई हामीले शुभकामना दिन्छौँ र उहाँहरूले पनि दिनुपर्छ भन्ने कुरा हो। किन भन्दा यहाँ एकतर्फी भयो, आदिवासी चेलीहरूले उहाँहरूको तिज चाहिँ रातो साडी लगाएर छड्केतिर लगाएर धुमधाम मनाइदिनुहुन्छ होइन। र फेरि तपाईँ खस आर्य तपाईँको बाहुन छेत्रीहरूले हाम्रो मगरको माघे सङ्क्रान्ति, लिम्बूहरूको चासोक तङनाम, उधौली उभौली, साकेला यिनीहरूमा तपाईँको हाम्रो मगर ड्रेस लाएर उहाँहरू आएर चाहिँ मनाइदिनुहुन्न। त्यसैले उहाँहरूलाई पनि हाम्रो आग्रह, किन भन्दा किन हामी मगर भनेपछि हाम्रो आफ्नो मगर ड्रेस छ, खस आर्यहरूको आफ्नो ड्रेस छ, लिम्बूहरूको आफ्नो ड्रेस छ। त्यही भएर हामीले पनि रातो साडी तपाईँहरूको ड्रेस यदि हो भने लगाएर ती छमछम नाच्छौँ भने यहाँ बाहुन छेत्रीनीहरूले पनि हाम्रो मगरको चाडपर्वमा मगर ड्रेस लगाएर आइदिनुहोस् होइन, लिम्बूको तपाईँको ड्रेस लगाएर आइदिनुहोस्। यहाँहरूलाई एकदमै मनबाटै हामी स्वागत गर्छौँ, त्यो एकदमै राम्रो पनि हुन्छ। र अहिले राष्ट्रले मागेको पनि त्यही हो, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक भनेकै त्यही हो होइन। यहाँहरूले अलिकति यो शब्दहरूमा कन्फ्युज हुनुहुन्छ भने यदि यहाँहरूले बुझ्न सक्नुहुन्छ होइन, विविध युट्युब मार्फत, पत्रपत्रिका मार्फत, किताब मार्फत अलिकति अध्ययन गर्नुहोस् होइन। र अर्को कुरा, यो तिलक सोमई मगरले चाहिँ अलिकति बाहुनको विरोध गर्छ, छेत्रीको विरोध गर्छ, हिन्दू धर्म हिन्दूको विरोध गर्छ भन्ने भनाइ छ। त्यो वास्तवमा होइन, किन भन्दा म सबै धर्मलाई सम्मान गर्छु होइन। म आफू त हुन त बौद्धिस्ट हो म होइन, र मेरो आफ्नो मगर संस्कार मै हुर्केको र बाँच्नुपर्छ र सबैले बुझ्नुपर्छ भन्ने मान्छे हो होइन। सबै धर्मलाई मेरो सम्मान छ र बाहुन छेत्री पनि त्यो देशको नागरिक हो, उहाँहरूलाई पनि हाम्रो सम्मान छ। उहाँहरूको पनि देश बनाउनलाई ठुलो भूमिका छ बाहुन छेत्रीहरूको, र मगर पनि उत्तिकै छ, लिम्बूको पनि उत्तिकै छ। त्यही भएर 3 करोड जनतै नेपाली हो भन्ने किसिमको जस्तो संविधानमा लेखेको छ त्यस्तै किसिमको राज्य सत्ताले पनि हामीलाई व्यवहार गर्नु पर्यो। र अर्को कुरा, बाहुन भन्दाखेरि बाहुनहरू अलिकति अप्ठ्यारो मान्छन्, छेत्री भन्दा अलिकति अप्ठ्यारो मान्छन्, राई लिम्बू मगर भन्दा चाहिँ हामी अप्ठ्यारो मान्दैनौँ। त्यसैले कृपया बाहुन छेत्रीहरूलाई मेरो विनम्र आग्रह, बाहुनलाई बाहुनै भन्दा केही फरक पर्दैन र छेत्रीलाई छेत्री भन्दा मगरलाई मगर भन्दा केही फरक पर्दैन। यसमा अलिकति तपाईँहरूले सङ्कुचित भावनाले हामीलाई नहेरिदिनुहोस् होइन, मेरो विनम्र आग्रह। किन भन्दा बाहुन बाहुनै हो, मगर मगरै हो, सबै राम्रा हुन् होइन। र नराम्रो चाहिँ नराम्रो सबै खुलेर विरोध गर्नुपर्छ होइन। र राम्रो बाहुन पनि छन् र नराम्रा मगर पनि छन्, सबैको हामीले खुलेर खुलेर विरोध गर्नुपर्छ। समग्र म किन बोलेँ भन्दाखेरि चाहिँ अब देशको जिम्मेवारी युवाहरूको काँधमा आएको छ, देशलाई समृद्धि विकसित बनाउनुपर्छ। देशमा अब सबै कुरा विकृति, विसङ्गति, बलात्कार, भ्रष्टाचार सबै कुराको अन्त हुनुपर्छ भन्ने अहिले युवाको माग हो र त्यही किसिमको म पनि बोलिरहेको छु। र मेरो कुराबाट कति युवाहरूले बुझ्नुभयो र बुझ्नु विनम्र आग्रह। र धेरै विज्ञ हाम्रो दाईहरू हुनुहुन्छ होइन, साथीहरू हुनुहुन्छ र आदरणीय मान्यजीहरू पनि हुनुहुन्छ। र मेरो कहीँ कतै शब्दहरूमा गल्ती भयो भने यहाँहरूले कृपया सच्याएर सुनिदिनु होला, भाइ सम्झेर माफ गरिदिनु होला। म पनि सिक्ने क्रममा छु र मेरो आफ्नो बौद्धिक चेतले जति भ्याएँ मैले यहाँहरूमा चाहिँ राखेँ र समग्रमा जय समानता, जय समावेशी, जय मगरात। हजुर,
नेपाली आदिवासी जनजाति युवा संघ हङकङका सचिव, मगर बुद्ध संघ हङकङका सचिव हुनुहुन्थ्यो हामीसँग आज सान्दर्भिक कुराकानीको सिलसिलामा तिलक सोमई मगर। उहाँ 10 भाषा 11 भाषाका बहुभाषाका गायक पनि हुनुहुन्थ्यो। उहाँ बहुआयामिक प्रतिभाशाली, विलक्षण प्रतिभाशाली एक युवा जोस जाँगर भएको तन्नेरी हुनुहुन्छ। उहाँले आफ्नो भर्सन राख्नुभयो, नेपाल देश सबै जातिको साझा हो, सबैले आफ्नो जनसङ्ख्या अनुसार अंश पाउनुपर्छ, अंशबन्डा छोराहरूले बराबर पाउनुपर्छ, छोरीहरूले पनि यदि अंश पाउने अवस्था हो भने पाउनुपर्दछ। सबै जातिले नेपाल देश सबै जातिको साझा देश हो भने, हाम्रो राष्ट्रियता एउटै हो भने त्यो राष्ट्रियताभित्र किन पक्षपात, किन एकल जातीय हैकमवाद, एकाधिकारवाद मात्रै छ भन्ने ज्वलन्त प्रश्नहरू उहाँले उठाउनुभयो र त्यसको समाधान हुनु पर्दछ भन्ने कुरो पनि उहाँले राख्नुभयो र सबै जात जाति सौहार्दपूर्ण वातावरणमा समानुपातिक हक अधिकार उनीहरूको जातीय जनसङ्ख्याको आधारमा या उनीहरूको हैसियतको आधारमा कति उनले सिट पाउनुपर्ने, राज्यको कर्मचारी, निजामती कर्मचारी, राज्यको प्रत्येक अङ्ग प्रत्यङ्गमा प्रतिनिधित्व हुनुपर्ने र सबै जाति अन्तत त्यसो भएमा हाम्रो राष्ट्रियता नै बलियो हुने र मुलुक नै एउटा सौहार्दपूर्ण वातावरणमा गृहयुद्धतिर नगइकन विकासको बाटोतिर लम्कने कुरोलाई पनि उहाँले जोड दिनुभयो। यहाँलाई म धन्यवाद टक्र्याउँदछु। नेपाल एचडिडी टिभी हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको बिट मार्छौँ। कृपया कार्यक्रम हेरिसकेर यो च्यानललाई सब्सक्राइब र बेल घन्टीमा क्लिक गर्नु नबिर्सिनुहोला, जसले गर्दाखेरि यहाँबाट अपलोड गरिएका कुनै पनि कार्यक्रम तपाईँको ढोकामा सर्वप्रथम आउँदछ। यति भन्दै म हङकङभित्रका लेखक तथा आजका कार्यक्रमका सञ्चालक क्रान्ति सुब्बा बिदा हुन चाहन्छु। धन्यवाद।
ढलिङ लासो।
लसो।